Waves Media.
केन्द्रीय सदस्य धनराज गुरुङज्यू, नेतागण, उपस्थित महानुभावहरू, सर्वप्रथम म तपाईहरुलाई जय नेपालको न्यानो अभिवादन गर्न चाहन्छु। स्वीकार्नु, जय नेपाल। महेश आचार्यजीले धेरै कुराहरू तपाईलाई भनिसक्नु भएको छ, त्यतातिर म जान चाहन्न। म एउटै कुरा गर्न चाहन्छु आज। त्यो कुरा के हो भने, निर्वाचनमा जाँदाखेरि नेपाली काङ्ग्रेसको जुन अहिले दुर्दशा भएको छ त्यसलाई ध्यान दिइकन आउँदो निर्वाचनमा नेपाली काङ्ग्रेसलाई अब्बल ठाउँमा कसरी लिएर जाने हो त्यतातिर हाम्रो ध्यान जानुपर्ने हो जस्तो लाग्छ। नेपाली काङ्ग्रेसले धेरै परिवर्तन गर्यो। हेर्नुहोस्, 48 सालमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेला एउटा विश्वविद्यालय मात्रै थियो। आजको मितिमा 14वटा विश्वविद्यालय बनिसकेको छ। एउटा मेडिकल कलेज थियो, अहिले 20वटा मेडिकल कलेज छन्। धेरै प्रगति भयो। 7000 किलोमिटर बाटो थियो, आजको मितिमा 84,000 किलोमिटर बाटो बन्यो। धेरै परिवर्तन भयो। मान्छेहरू विदेश जान थाले अनि रेमिटेन्सले गरेर यो 12 वर्षको जुन जनयुद्ध भयो माओवादीको आतंकमा, यो मुलुक चाहिँ नि असफल राष्ट्र घोषित हुनुपर्थ्यो, तर 25 देखि 30% बजेट रेमिटेन्सले आएको हुनाले त्यो द्वन्द्वकालमा पनि यो राष्ट्र चाहिँ नि ध्वंस हुनबाट बाँचियो। त्यो पनि then कसको? गिरिजाप्रसाद कोइरालाको। उहाँको नेतृत्वमा जुन परिवर्तन भएको थियो त्यो परिवर्तनले यहाँको समृद्धितर्फको बाटो जुन उहाँले निकाल्नु भएको थियो त्यही बाटोको अनुसार हामीले चाहिँ नि त्यो 13 वर्षको जनयुद्धलाई पनि हामीले रोक्न सक्यौँ। त्यसपछि अब आन्दोलन भयो, आन्दोलनमा धेरै मान्छेहरू मारिए। मेरो एउटै भनाइ के हो भने अहिलेको मितिमा नेपाली काङ्ग्रेसको एउटै विकल्प हुनुपर्छ नेपाली काङ्ग्रेसको अगाडि। त्यो हो के हो भन्दाखेरि आउँदो निर्वाचनमा हामी एकताबद्ध भइकन हामीले चाहिँ कम्युनिस्टहरूलाई समाप्त पार्नुपर्छ भन्ने मेरो धारणा हो। हाम्रो एकताबद्ध हुनुपर्ने आवश्यकता अत्यन्त जरुरी छ। गुट उपगुटले गरेर ध्वस्त भइसकेको छ पार्टी। अब यो पार्टीलाई कसरी जगाउने हो? तपाईँहरूको काँधमा ठुलो जिम्मेवारी छ। म त पटक पटक भन्दै आएको छु कि होइन यो ग्रुपिजमलाई चाहिँ समाप्त पारौँ भनेर, तर मैले मात्रै भनेर हुँदैन। अब तपाईँहरूको साथ मलाई, सहयोग मलाई चाहियो। ग्रुपिजमको अन्त होस्। काङ्ग्रेस एक ढिक्का भएर अगाडि बढेको खण्डमा नेपाली काङ्ग्रेसलाई कसैले पनि हराउन सक्दैन, किनभने यसको सिद्धान्त, यसको इतिहास र यसका कार्यकर्ताहरू अत्यन्त राम्रो, स्पष्ट र दीर्घकालीन छन्। तसर्थ नेपाली काङ्ग्रेसको भविष्य उज्जवल छ। तर तपाईँहरूको एकताबद्ध हुने, म धेरैचोटि मैले हाम्रो सभापति शेरबहादुरजीलाई पनि भने, शेरबहादुरजी पार्टीमा गुट र उपगुट समाप्त पार्नु पर्यो, तपाईँबाट नै सुरु प्रारम्भ हुनु पर्यो भनेर मैले उहाँलाई आग्रह गर्छु। तर उहाँ के भन्नुहुन्छ भने होइन मैले मात्रै गरेर कहाँ हुन्छ, अरूले पनि त मान्नु पर्यो नि भन्नुहुन्छ। त्यो भनेर उहाँ उम्किनेवाला हुनुहुन्न। उहाँ पार्टीको सभापति हो, उहाँको नेतृत्वमा पार्टी एकताबद्ध हुनुपर्छ भन्ने धारणा हो। तसर्थ म तपाईँहरू सबैलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, एकताबद्ध हामी जाउँ। हेर्नुहोस्, एकताबद्धको सन्देश म तपाईँहरूलाई एउटा कराङ कुरुङको कथा सुनाउँछु। कराङ कुरुङ भन्ने चरा तपाईँहरूले हेर्नु भएको होला, दसौँ हजार किलोमिटर परबाट उडेर आउँछ। कसरी उड्छ? वी आकारमा, यसो यसो वी आकारमा उड्छ। त्यो उडेको त्यो एरोडाइनामिक्स विज्ञानले के भन्छ भने त्यस्तो उडेको खण्डमा 75% वेग, हावाको जुन वेग हुन्छ त्यो 75% घटेर जान्छ। भनेको उनीहरूले दसौँ हजार साइबेरियाबाट उडेर आएर यहाँ भरतपुरमा इन्डियासम्म जान्छन्। त्यो एकताबद्ध उडेको खण्डमा चराहरूले हामीलाई उदाहरण दिएका छन्। तर एउटा साथसाथै त्यसमा के छ भने जुन सबभन्दा अगाडिको चरा हुन्छ त्यसलाई त 100% लागिरहेको हुन्छ नि हावा। तसर्थ त्यसैले त्यो जुन चरो सबभन्दा अगाडि हुन्छ त्यो थाक्छ अनि पछि ऊ पछि गएर जान्छ, त्यसको ठाउँ अर्कोले लिन्छ। तर नेतृत्व गरेको बेलामा उसलाई प्रहार हुन्छ। त्यसैले यो यो मैले सङ्केत के गर्न खोजेको हो भने आउँदो अधिवेशनमा अब परिवर्तन हामीलाई चाहियो भन्ने धारणा म तपाईँहरू समक्ष राख्न चाहन्छु। हामीलाई परिवर्तन चाहियो, हामीले नेतृत्वमा परिवर्तन गर्नुपर्ने आवश्यकता म देख्छु। मेरो सभापतिसँग कुनै आग्रह उपाग्रह छैन, उहाँलाई म सम्मानै गर्छु, तर हामीलाई नेतृत्वमा परिवर्तन चाहियो भन्ने ठहर मेरो पनि छ। तसर्थ आउँदो अधिवेशनमा तपाईँहरूलाई पार्टीलाई एक गरेर हामी जाउँ, महाधिवेशनसम्म जाउँ, त्यसपछि आउँदो 4 वर्षमा चुनाव हुन्छ, त्यसमा नेपाली काङ्ग्रेस अब्बल नम्बरमा आउँछ, आउँछ, आउँछ। यति भन्दै म बिदा पनि हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
द्वारा आयोजित यो कार्यकर्ता भेटघाट तथा वनभोज कार्यक्रम यहीँनिर समापन भएको घोषणा गर्दछु। यहाँहरू सबैलाई आभार व्यक्त गर्दछु। प्रमुख अतिथि, विशिष्ट अतिथि सबैप्रति आभार व्यक्त गर्दै यो आजको औपचारिक कार्यक्रम यहीँनिर समापन भएको छ र नगर समितिले आयोजना गरेको दर खाने कार्यक्रममा के दर खाने पिकनिक खाने कार्यक्रममा पिकनिक खाएर भाग लिएर गइदिनका लागि अनुरोध गर्दै यो औपचारिक सत्र यहीँ समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद। जय नेपाल।